गृहमन्त्री सुदनको एक्सन फेल, कालो सिसा हटाउने निर्देशन लत्याउँदै मन्त्री र नेताहरूले उडाए कानुनको धज्जी। सरकारले दोहोरो चरित्र देखाएको भन्दै सामाजिक सञ्जालमा चर्को आलोचना, सडकमा पोखियो ट्याक्सी चालकहरूको आक्रोश।
पहिलो उपहार हामी ट्याक्सीलाई चाहिँ यो दुःख दियो, अरू चाहिँ के पनि गरेन हैन।
कानुन सबैका लागि बराबर हो कि केवल सर्वसाधारणका लागि मात्र? यो प्रश्न अहिले आम नेपालीको मनमा उब्जिएको छ। बालेन सरकारका गृहमन्त्री सुदन गुरुङले सार्वजनिक तथा निजी सवारीको सिसामा जडान गरिएको कालो स्टिकर हटाउने अभियानलाई तीव्रता दिन भन्दै ट्राफिक प्रहरीलाई कडा निर्देशन दिए। कानुन सबैका लागि बराबर हो कि केवल जनताका लागि मात्रै? यो प्रश्न अहिले आम नेपालीको मनमा उब्जिएको छ। बालेन सरकारका गृहमन्त्री सुदन गुरुङले सार्वजनिक तथा निजी सवारीको सिसामा जडान गरिएको कालो स्टिकर हटाउने अभियानलाई तीव्रता दिने भन्दै ट्राफिक प्रहरीलाई कडा निर्देशन दिएको केही दिन मात्रै पुरा भएको छ। गृहमन्त्री स्वयंले आफ्नो गाडीको कालो सिसा हटाएर उदाहरण प्रस्तुत गर्ने प्रयास पनि गरेका छन्। तर विडम्बना, गृहमन्त्रीको यो एक्सनको केही दिनमै आफ्नै पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका नेता र मन्त्रीहरूले कानुनको धज्जी उडाएका छन्। केही दिन अघि मात्रै चितवनमा सम्पन्न रास्वपाको पहिलो महाधिवेशनबाट निर्वाचित भएका शीर्ष पदाधिकारी तथा केन्द्रीय सदस्यहरूले आज काठमाडौँको चमती स्थित पार्टी कार्यालयमा पद तथा गोपनीयताको शपथ ग्रहण गर्न पुगेका थिए। शपथ ग्रहण कार्यक्रममा सहभागी हुन पुगेका रास्वपाका सभापति रवि लामिछानेदेखि अधिकांश मन्त्री र नेताहरूका गाडीमा कालो सिसा स्पष्ट देखिन्थ्यो। सरकार एक्सप्रेस गाडी हो भन्ने प्रधानमन्त्री बालेन शाहको दाबीलाई उनकै पार्टीका नेताहरूले कानुन नमानेर गिज्याइरहेका छन्। कानुनी व्यवस्था अनुसार राष्ट्रपति र प्रधानमन्त्री बाहेक अन्य कुनै पनि विशिष्ट व्यक्ति तथा सर्वसाधारणले कानुनको दायराभन्दा बाहिर गएर कालो सिसा प्रयोग गर्न पाउँदैनन्। सवारी तथा यातायात व्यवस्था ऐन 2049 को दफा 39 र नियमावली 2054 को नियम 12 अनुसार तोकिएको शर्त पालना गरी धरौटी राखेर अधिकतम 20% सम्म मात्रै टिन्ट प्रयोग गर्न पाइन्छ। तर हाम्रा मन्त्री र नेताहरूले नियम मिच्नमा नै आफ्नो शान सम्झिएका छन्। गृहमन्त्री सुदन गुरुङ र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गौरी कुमारी यादव बाहेक बालेन सरकारका अन्य 16 जना मन्त्रीहरूले अझै पनि गाडीको कालो सिसा हटाएका छैनन्। सत्ताधारी दलकै शीर्ष नेताहरू यसरी कानुन विपरीत कालो सिसावाला गाडीमा हुर्किरहेको दृश्यले रास्वपाको भनाई र गराई बीचको ठूलो खाडललाई छर्लङ्ग पारिदिएको छ। यता ट्राफिक प्रहरीले भने कालो सिसा हटाउने अभियानलाई देशैभर तीव्रता दिइरहेको छ। प्रहरी प्रधान कार्यालयले 7वटै प्रदेशमा सर्कुलर जारी गर्दै कारबाहीको डन्डा चलाइरहेको छ। कानुन कार्यान्वयनका नाममा सडकमा तस्कर र माफिया नियन्त्रणको बहानामा प्रहरीले सर्वसाधारण र ट्याक्सी चालकहरूलाई निकै दुःख दिइरहेको भन्दै आलोचना पनि भइरहेको छ। प्रहरीले कालो सिसा हटाउन दबाब दिएपछि आक्रोशित ट्याक्सी चालकहरूले सामाजिक सञ्जालमा भिडियो मार्फत नै सरकारको आलोचना गरिरहेका छन्। कतिपयले त घन्टीमा भोट दिएको उपहार यही हो भन्दै व्यङ्ग्य समेत गरिरहेका छन्। प्रहरीको तर्क छ, कालो सिसाभित्र के भइरहेको छ बाहिरबाट देख्न कठिन हुन्छ, जसले लागु औषध, चोरी, डकैती र हात हतियार ओसार पसार गर्न अपराधीलाई सहज बनाउँछ। प्रहरीको यो तर्क एकदम ठिक हो, तर जब कानुन पालना गराउने निकाय वा सत्तामा बसेकाहरूले नै कानुनको धज्जी उडाउँछन् तब जनताको आक्रोश पोखिनु अस्वाभाविक होइन। सवारी तथा यातायात व्यवस्था ऐन 2049 को दफा 39 अनुसार स्वीकृति नलिई सवारीको स्वरूप परिवर्तन गर्न पाइँदैन। नियम मिच्नेलाई 15,000 सम्म जरिवानाको व्यवस्था छ। हालसम्म 50 भन्दा बढी गाडी धनीहरूलाई कारबाहीको दायरामा ल्याइसकिएको छ। तर प्रश्न यहाँ जरिवानाको होइन, प्रश्न नैतिकता र कानुनको पालनाको हो। एकातिर तस्कर र माफियाको निधराम गर्न भन्दै सडकमा कडाई गर्ने सरकार, अर्कोतिर आफ्नै मन्त्री र नेताहरूले कानुनलाई लत्याउँदै कालो सिसाको आडमा हिँड्ने दोहोरो चरित्र देखाउने पनि सरकार। के अब कानुन केवल टाटाबाठा र सर्वसाधारणका लागि मात्रै हो? के मन्त्री र नेताहरू कानुनभन्दा माथि छन्? यदि होइन भने गृहमन्त्रीको निर्देशन किन उनकै मन्त्री र पार्टी सभापतिले लत्याए? सामाजिक सञ्जालमा अहिले यो दृश्यको व्यापक आलोचना भइरहेको छ। सरकारले जनतालाई कानुनको पाठ पढाउनु अघि आफ्ना नेता र मन्त्रीहरूको गाडीबाट सुरु गर्नुपर्ने थियो। सडकमा ट्याक्सी चालकको आक्रोश र सामाजिक सञ्जालको आलोचनाले रास्वपाको नयाँ युगको दाबीलाई गम्भीर प्रश्नमा उब्झाइदिएको छ। यदि कानुन साँच्चै सबैका लागि समान हो भने गृहमन्त्रीको एक्सन फेल हुनु हुँदैन थियो। आम जनता कानुन मान्न तयार छन्, तर तब मात्र जब कानुनको व्यवहार पनि सबैका लागि समान हुन्छ। के अब सरकारले आफ्ना मन्त्री र नेताहरूलाई कारबाही गर्ने आँट गर्ला वा यो कालो सिसा हटाउने अभियान केवल जनतालाई तर्साउने र ट्याक्सी चालकलाई दुःख दिने नाटक मात्रै हो? त्यो कुरा समयले नै बताउनेछ।